राशि।
कुम्भ राशिको महान संयोग, 12 वर्ष पछाडि ग्रह गणितको महान संयोग, ठ्याक्कै सूर्यलाई चाहिँ बृहस्पतिले देखेको अवस्थिति, पुष महिनामा सर्वाधिक सफल हुने समय हो तपाईँ कुम्भ राशिको। तपाईँको साढे साती कहाँ गयो म यो कुरा गर्दिनँ, यो साढे साती आफ्नो ठाउँमा छ। एकादश स्थान पैसा आउने स्थान हो, तपाईँको पैसा जरुर आउँछ। ज्ञान वा आत्माको स्वरूपको हिसाबमा तपाईँले केही कुराहरू प्राप्त गर्न सक्नुहुनेछ। पैसा मात्रै आउनको लागि तपाईँले के बाटो तय गर्नुभयो यो तपाईँले थाहा पाउनुहुनेछ। र तपाईँ एउटा कुरा के विचार गर्नुहोस् भने तपाईँको यो बल सबैभन्दा सफल हुने समयमा तपाईँले गर्नुभएको त्यागको अवस्थामा पनि लिन्छ। यो शनिको राशिमा पनि हुनुहुन्छ र आत्मा स्वयं साक्षात्कारको समय पनि हो। र यो समयमा तपाईँले साँझको सूर्यलाई नमस्कार गर्नुपर्ने हुन्छ अथवा डुब्दै गरेको सूर्य हेरेर आफ्नो पैतालालाई हेरेर तपाईँले सूर्य र पैतालाको एउटा संयोगलाई हेरेर तपाईँले के सिक्नुपर्ने हुन्छ भने जबसम्म ज्ञान छ वा उज्यालो छ तबसम्म मेरो पाइला चल्छ प्रभु, हैन? जबसम्म उज्यालो छैन मेरो पाइला अब चल्नेवाला छैन। यसरी तपाईँले सूर्यबाट ज्ञान सिक्न सक्नुहुनेछ। सूर्यबाट ज्ञान सिकेको व्यक्तिलाई कसैले पनि हराउन वा समाप्त गर्न सक्दैन। तपाईँले छल कपटले आफ्नो सम्पत्ति अरू कसैलाई दिनुभएको छ भने वा यति राखिदिँदै गर यो पैसा चाहिँ मेरो हो, भोलिको दिनमा मलाई दिनु भनेर तपाईँले छल कपट्याइको पैसा दिनुभएको छ अथवा नीतिगत हिसाबमा सही व्यवहार गर्नुभएको छैन भने मात्रै तपाईँको जेल जीवन हुने हो, आर्थिक उन्नतिमा हानि हुने हो, अथवा तपाईँको बङ्करभित्र पैसा राख्नुहुन्छ, पानी ट्याङ्कीभित्र पैसा राख्नुहुन्छ भने मात्रै तपाईँको जीवनमा समस्या आउने हो। कहिले पनि नीतिगत हिसाबमा फटाइ गर्नु हुँदैन। र कुम्भ राशिको व्यक्तिले नीतिगत हिसाबमा फटाइ गर्नुभएको छैन भने तपाईँको जीवन सर्वाधिक सफल छ। पौष महिनामा तपाईँले ज्ञान सिक्ने समय हो, आत्मा साक्षात्कार हुन सक्ने समय हो, ठुलो परिणाममा आर्थिक हिसाबमा चाहिँ पितृहरूको आशीर्वाद पाउन सक्ने समय छ। उज्यालै उज्यालो समय देखिन्छ। सन्तानहरूले बोलेका कुराहरू पुरा हुनेछन्। सन्तानको भविष्यको लागि निकै राम्रो दिनहरू आउनेछ। भिसाहरू लाग्न सक्ने अथवा आर्थिक उन्नति प्रगतिको अवस्थितिहरू चाहिँ आउन सक्ने हुन्छ। सामाजिक जीवनमा पनि निकै राम्रो अवस्थितिहरू रहन सक्ने हुन्छ। जब ज्ञानकारक ग्रहले चाहिँ आत्मालाई सपोर्ट गर्छ भने आत्मा नै तपाईँको शुद्धता आउन सक्ने हुन्छ, निखारता आउन सक्ने हुन्छ, बोलीमा निखारता आउन सक्ने हुन्छ। राजनीतिक क्षेत्र, सामाजिक जीवन, तपाईँको प्रमोसनको अवस्थिति, तपाईँले दिनुभएका एक्जामहरू पास गर्ने अवस्थिति, स्वास्थ्यको क्षेत्रमा शुभ अथवा सबै किसिमबाट तपाईँलाई शुभै शुभ अवस्थिति छ। धार्मिक यात्राहरू हुनेछन् र तपाईँलाई पुष महिना कति छिटो गयो जस्तो महसुस हुने हुन्छ। काहीँ पार्टीहरू समारोहहरूमा उपस्थित हुन सक्ने समय छ। साथीभाइहरूले तपाईँको आत्मा कसरी यसरी जागृत छ, तपाईँको अनुहारमा के कारणले उज्यालो आयो भनेर सोध्नेछन्। तपाईँ अत्यन्त राम्री देखिनुहुनेछ र तपाईँको मनमुटुहरू पनि एकदम चलायमान भएर अगाडि बढ्न सक्ने अवस्थिति छ। भित्रैदेखि जागरुकता आउने, सूर्य नाडी चल्ने अथवा दाहिने नाकको पुवालले श्वास बारम्बार लिन सक्ने अवस्थिति हुन्छ। तपाईँमा केही कठोरताहरू महसुस हुनेछन्।